सुरक्षा कमान्डरज्यूहरू, हाम्रो यो किरातेश्वर माङखिमप्रति आस्था राखेर यो देशको विभिन्न जिल्लाबाट पाल्नुभएका, साथै मित्र राष्ट्र भारतबाट समेत पाल्नुभएका किराँत धर्मावलम्बी अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सज्जन महानुभावहरू, पूर्व वक्ताज्यूहरूले यहाँ धेरै कुरा धार्मिक, सामाजिक परिवेशको कुरामा प्रकाश पारिसक्नु भएको छ। किराँत मुग्दुमविद, मुग्दुम विज्ञ, किराँत धार्मिक दर्शनका विज्ञ ज्यूले आफ्नो कार्यपत्रमा रहेका कुरालाई सटिक सार गर्भित रूपमा हामीलाई यहाँ बताइसक्नु भएको छ। म देखिरहेको छु कि यो भोजपुर माझ किराँतमा स्थापित भएको यो किराँतेश्वर माङखिमको यत्रो ऐतिहासिक धार्मिक एउटा महोत्सव, एउटा कार्यक्रममा यहाँ स्थानीय हामी कमै उपस्थित छौँ। जो जसलाई जीवन्त सम्पर्क र आमन्त्रण गर्नुभयो, हामी केही उपस्थित छौँ। त्यसबाहेक जति हुनुपर्ने र उत्सुकताका साथ यहाँ उपस्थित हुनुपर्ने, उत्साहका साथ जिज्ञासा राखेर यहाँ आउनुपर्ने त्यो देखिन्न। यसबाट मेरो आफ्नो व्यक्तिगत अनुमान के छ भने अझै पनि हामी किराँत धर्मावलम्बीहरू आफ्नो सनातन र परम्परागत संस्कार, संस्कृति, वेशभूषा र आफ्नो परिपाटी मा नै उल्झनमा रहेका छौँ। र अहिले परिष्कृत जुन एउटा किराँत धर्म छ, हामी कहीँ आएको छ, त यसमा भिज्न सकिरहेको छैनौँ र यो हाम्रो हुनसक्छ अदूरदर्शिता र कमजोरी पनि हुनसक्छ। तर आशा राखौँ, धर्म परिवर्तन भनेको, समाज सुधार भनेको एक दशक, एक शताब्दीमा हुने कुरा होइन। यो कैयौँ दशक, कैयौँ एउटा कालखण्ड पार गरेर समय अन्तरालमा क्रमिक रूपमा सुधार परिवर्तन आउने कुरा हो। त त्यस आधारबाट हाम्रो यस माङखिम निर्माण र ऐतिहासिक काम गर्ने, अगुवाई गर्ने, नेतृत्व गर्ने जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले त्यो दृष्टिकोणबाट नै धैर्यता राखिदिनु हुन्छ होला जस्तो मलाई लागेको छ र हाम्रो स्थानीय तर्फबाट हार्दिक अनुरोध पनि छ। म एक दशक अगाडिको थोरै कुरा कोट्याउन चाहन्छु। संयोगले एउटा उद्देश्यले चाहिँ होइन, घुमफिरको क्रममा लारुङमा पुगियो, मोटामोटी त्यहाँको भूगोल हेरियो, मन्दिर हेरियो, हामी फर्क्यौँ। हाम्रो अहिलेको वर्तमान गाउँपालिकाको अध्यक्ष प्रेम कुमार राईज्यू पनि हुनुहुन्छ, हामी तिनजना थियौँ। त्यसपछि अब अलिकति यो धर्मसँग आस्था राख्ने यहाँ हाम्रो स्थानीय एकाध व्यक्तित्वहरू हुनुहुँदो रहेछ, अगुवाई गर्ने मित्र हुनुहुँदो रहेछ र उहाँबाट हामी डोर्यौँ। र पछिल्लो पटक भनिएको धार्मिक शक्तिपीठ, जसरी पशुपतिनाथ, जसरी हजुरको जनकपुर धामको मन्दिर, जानकी मन्दिर, बारा क्षेत्रको मन्दिर, हलेसी भने जस्तै नेपालको एउटा प्रसिद्ध धार्मिक एउटा शक्तिपीठ लारुम्बा पनि हो र त्यही लारुम्बाको खम्बुवान क्षेत्रमा एउटा दोस्रो शाखाको रूपमा यो स्थापित भएको छ। लगभग एक दशक अगाडि सामान्य बाँस काठको सामग्रीबाट उत्कृष्ट कला र सिप देखाएर मन्दिरको स्थापना भई उद्घाटनमा फेरि पनि हामी आमन्त्रित भएका थियौँ र हाम्रो हत्तौगढी गाउँपालिकाका अध्यक्षज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम भएको थियो र आज आएर एक दशक पछाडि अत्यन्तै आकर्षक, मलाई लाग्छ यो मजबुत धेरै रेक्टर स्केलको भूकम्प प्रतिरोधात्मक एउटा स्ट्रङली बिल्ड टेम्पल बनेको छ। यो नमुना लायकको आधै मात्रै हामी सबैले दृश्यावलोकन गर्न पायौँ र यतिको एउटा सुन्दर, उत्कृष्ट र मजबुत किराँतेश्वर माङखिम मन्दिर बनाउनु हुने हाम्रो विभिन्न फाँटका किराँत बन्धुहरूको सिप र श्रमलाई म अन्तर हृदयदेखि नै उहाँहरूलाई सम्मान गर्न चाहन्छु। म यहाँ कुरा उकाउँदै थिएँ कि यो शाखा स्थापना अगाडि स्थापनार्थ आवश्यक पर्ने लारुमाबाट सरसामानहरू सिधै ल्याउनु पर्दो रहेछ। खम्बुवानमा स्थापना हुने हुनाले खम्बुवानको प्रतिनिधि पनि चाहिने रहेछ। संयोगवश हाम्रो गाउँपालिकाका अध्यक्षज्यूलाई नै सम्झेको हो, तैपनि उहाँको काम व्यस्तताको कारणले गर्दा त्यो जिम्मेवारी मैले लिनु पर्यो। म झरेँ दमकमा, त्यहाँ हाम्रो धर्मावलम्बी मित्रहरू, पूर्व परिचित मित्रहरूसँग भेटघाट भयो। त्यसपछि बेल लागि गइयो, साँझ थियो, बिहानै चाहिँ फजिर लारुमा लाग्नुपर्ने, विभिन्न बन्दोबस्तका सामानहरू तम तयार गर्दै हुनुहुन्थ्यो। म यसो चाहिँ नजर लगाएँ, म आफै अचम्भित भइरहेको थिएँ कि लारुमा जाँदाखेरि खम्बुवान ठाउँबाट प्रतिनिधित्व गर्ने म एउटा धर्ममा आस्था राख्ने भनिएको व्यक्तिले के लानु पर्यो? मलाई सङ्केत गरियो एउटा धातु दान र एक मुठी चामल। बस मैले त्यति लगेर चाहिँ नि गएको थिएँ। बेललागीमा साँझमा थुप्रै शुभेच्छुक मित्रहरू त्यहाँ भेला हुनुभयो। लारुमा जाने उहाँहरू पनि हुनुहुँदो रहेछ। तिनवटा सम्भवतः चाहिँ गाडीहरू व्यवस्था गरिएको थियो। गाडीको छतमा बोरा बोराका बन्दोबस्तका सामानहरू उहाँहरूले लाउँदै हुनुहुन्थ्यो। बाँकी अन्य जन ठाउँतिर पनि म आफूले एउटा सानो झोलामा एउटा गोली पैसा सिक्का र एक मुठी चामल लगेर गइरहेको छु। उहाँहरूले विभिन्न कुराहरू चाहिँ गर्नुभयो। कतिपय मैले आध्यात्मिक धार्मिक कुरा बुझ्न पनि सकिनँ। रातमा अन्तिम बेला मलाई पनि केही कुराहरू राख्ने उहाँहरूले चाहिँ प्रस्ताव राख्नु भइसकेपछि मैले त्यहाँ के भन्ने, बडो अप्ठ्यारो पऱ्यो हजुरको। विषयवस्तु खुराक शून्य छ, म कसरी के विश्वास दिलाउँ? झट्टै एउटा दिमागमा फुर्यो कि रविन्द्रनाथ टेगोर, तपाईँहरू कतिपयले सुन्नु भएको हुन्छ, उहाँ अत्यन्तै साहित्यमा प्रकाण्ड विद्वान, नोबल पुरस्कृत। उहाँले एउटा कविता लेख्नु भएको छ, तर त्यो गद्यात्मक कविता रहेछ।
त्यसको सार कुरा मैले उहाँलाई बताएँ, कतिपय तपाईँहरूले सुन्नु पनि भएको होला। एउटा भिखारी अत्यन्त गरिब, ढोका ढोका चारेर भिख माग्दो रहेछ। एक दिन उनी त्यही क्रममा केही भिक्षा मागेर फर्किरहेको रहेछ अन्य ठाउँतिर। अचानक एउटा यस्तो चाहिँ नि सुनौलो बग्गीमा राजसी ठाटमा एउटा पुरुष आइरहेको आफूतिर। अचानक उसको दिमागमा फुरेछ, ओहो, आज तक म यति दुःख पाइरहेको छु, यति दुखी छु कि अब मेरो दुःख सधैँको निमित्त हट्ने भयो, म अब दुःखबाट गरिबीपनबाट मुक्त हुने भएँ। त्यो ढङ्गले सोच्दै उनी आफ्नो कदम बढाउँदै गए र राजसी ठाटबाट आइरहेको त्यस्तो व्यक्तित्व पनि अगाडि बढिरहेको थियो। जब नजिक आइसकेपछि उनी हात पसारेर उनी भिक्षा, उनले त्यस्तो वरदान माग्न खोजिरहेका थिए। अचानक आश्चर्यको कुरो, स्वयं राजसी ठाटको व्यक्तित्वले उनीसँग केही माग्नको निमित्त हात पसारे, तिमीसँग मलाई दिने केही छ, देऊ। चकित भयो, दुखित भयो, म के सोचिरहेको थिएँ तर के भयो? म भिक्षा माग्ने सधैँको निमित्त गरिबबाट मुक्त हुनको निमित्त त्यो खालको शुभेच्छा र वरदान माग्न खोजिरहेको थिएँ यो परमेश्वरसँग, भगवानसँग, तर कुरो उल्टो भयो। के गर्ने? उसले घर घरै चाहिँ भिक्षा माग्दाखेरि थोरै थोरै बटुलेको चामल रहेछ। उनी झोलामा हात लगाए अनि तीनवटा औँलाले कति आउन सक्छ, एक चिम्टी झोलाबाट चामल निकालेर हातमा दिए। त राजसी ठाटका साथका व्यक्तित्व अगाडि बढे। उनी अरूतिर भिक्षा माग्न गए, साथमा घरमा लखतरान भएर पुगे। त्यसपछि उनले जति सङ्कलन गरेको थियो त्यो रकम एउटा नाङ्लो र कुनै ठाउँमा चाहिँ खनाए। आश्चर्य, त्यो आश्चर्यको कुरा के थियो भन्दाखेरि त्यहाँ चामल थियो, तर एउटा कुरा पनि थियो, त्यो उनले जति चाहिँ नि चामल आफ्नो चिम्टीमा चाहिँ नि दिएका थिए भिक्षा त्यो राजस्व व्यक्तित्वलाई, त्यति नै चाहिँ त्यहाँ सुनको टुक्रा रहेछ। ओहो, त्यतिखेर उनी यस्तो पछुताए, वास्तवमा म त्यसै गरिब भएको चाहिँ रहेनछु, होइन, मेरो मनै साँघुरो रहेछ, दृष्टिकोणै साँघुरो रहेछ, दान दिने एउटा भावना नै रहेनछ भनिसकेपछि कसरी चाहिँ म धनी हुन सक्छु? उनी पछुताउँदै सोचे, वास्तवमा मेरो झोलाको सङ्कलित चाहिँ नि जति चामल थियो त्यति चाहिँ नि मैले दिन सकेको भए त्यो त सुनमा परिणत हुने थिएछ नि। र गरिबी हुनमा यो कुनै दोष छैन, मेरो नै दोष रहेछ भनेर महसुस गरेका थिए। म यो किन के भन्न गइरहेको भन्दाखेरि लारुम्बा शक्तिपीठ मन्दिरमा गइरहेको एउटा नवागन्तुक धार्मिक अनुयायी मैले एक मुठी चामललाई एक डोली पैसा चाहिँ नै लगिरहेको छु। हाम्रो यहाँ सदस्य हुनुहुन्छ, अहिले गरे जाने बेला चाहिँ उहाँले पनि एउटा डोली र एक मुठी चामलै दिइपठाउनु, दुईटा रहेछ। ठिक छ, उहाँहरूले राम्रै सुन्नुभयो, मेरो कुरा राम्रो सुन्नुभयो। त्यसपछि गइयो, यस्तो व्यवस्थितसँग चाहिँ नि पूजापाठ आदि भयो, थुप्रै चाहिँ नि सबै त नभनौँ तर चाहिँ सम्पत्ति सहितको बन्दोबस्तको सामान। म के सोचिरहेको थिएँ भन्दाखेरि त्यहाँको प्रमुख धर्मगुरु श्रद्धेय आत्मानन्द लिङ्गदेनज्यूले प्रत्यक्ष चाहिँ नि आएर चाहिँ हाम्रो पूजापाठको कुराहरू, हाम्रो चाहिँ अब जानापाठहरूले त्यहाँ गर्नुभयो, सबै कुरा देखाउनु भयो, घडामा देखाउनु भयो, तामाको पाथीमा देखाउनु भयो, चामल त खै कति बोरा छँदै थिए, अरू पनि बन्दोबस्त थिए। म सोचिराखेको हो कि लारुम्बा मन्दिरमा यो सबै चाहिँ नै प्रदान गर्नुपर्छ र त्यसको सट्टा धर्मगुरुबाट आदेश पाइन्छ, यो सोचिरहेको। फेरि अचम्म हो त्यहाँनिर त त्यो सबै चाहिँ उहाँले छुनु मात्रै भयो होइन, आशीर्वाद दिनुभयो। त्यो त चाहिँ हाम्रो यहाँ जहाँ सोतीबारी हिजोको दिनमा चाहिँ अस्थायी मन्दिर स्थापनाको यो पवित्र स्थल, आज चाहिँ सदा सर्वदा रहने मन्दिर यो माङखिममा ल्याउनको निमित्त उहाँले आशीर्वाद सहित त्यो चाहिँ नि आदेश पाउनुपर्ने छ। ती सामानहरू चाहिँ नि फेरि फिर्ता भएर आयो। भनिसकेपछि मैले के भन्न खोजेको भन्दाखेरि त यसरी के भन्दाखेरि हाम्रो यो सोतीबारी आमचोक भूगोलको दृष्टिकोणले आमचोकमा पर्छ। यद्यपि अब व्यवहारिक उसले हत्तोगढी पनि उति नै नजिक छ। यो थोरै चाहिँ के भने सिमाना मात्रै एउटा भएको हो। र अहिले आएर यो सुन्दर ठाउँ जङ्गल प्राकृतिक रूपले हेर्न लायकै होला, प्राकृतिक सम्पदा त होला, तर यहाँ हाम्रो माङ्खी भइसकेपछि यो सधैँ सधैँको निमित्त हजुरको धार्मिक सम्पदा एउटा धार्मिक दृष्टिकोणले एउटा महत्त्वपूर्ण स्थानमा परिणत भएको छ। हाम्रो सिँगै भोजपुर जिल्लाको दक्षिण बेलमा यस्तो एउटा संरचनाले पर्यटकीय एउटामा पनि निश्चित चाहिँ भूमिका खेल्ला। एउटा किराँत परिष्कृत एउटा धर्म, सुधारिएको धर्म, जहाँ पशु पक्षी वध गरिँदैन, मद आदि सेवन गरिँदैन, स्वास्थ्यलाई हानि पुर्याउने कुनै पनि कुराहरूको सेवन गरिँदैन, सद्भाव सदाचार र यो खालको मध्ये के भन्दाखेरि दीक्षा गर्ने, दीक्षा गराउने खालको चाहिँ एउटा आध्यात्मिक पवित्र धार्मिक चाहिँ एउटा सम्पदा स्थापना चाहिँ भएको हुनाले हाम्रो क्षेत्रमा एउटा यो पनि एउटा सम्पदा सदा सदाको निमित्त महत्त्वपूर्ण सम्पदा थपिएको छ। त अहिलेको एउटा अवसरमा यो हाम्रो प्रमुख धर्मगुरु आत्मानन्द लिङ्देनज्यूले नै के भन्नुभएको अरे भने, मैले त्यस्तो चाहिँ नि मेरो आफ्नो ऊबाट देखिरहेको छु कि खम्बुवानको एउटा ठाउँ छ, त्यो ठाउँ पवित्र छ। मेरो जन्म एउटा मेरो जीवनकालमा नै त्यहाँ थप एउटा शाखा खोल। अनि यस्तो खालको चाहिँ के भन्दाखेरि खम्बुवानतर्फ अहिले अगुवाई गरिराख्ने जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई त्यो खालको आज्ञा भइसकेपछि यो ठाउँमा उहाँहरू चाहिँ आउनुभएको हो। र अब मलाई लाग्छ कि मन्दिर स्थापना भयो, नियमित क्रियाकलापहरू हुनेछन्, धार्मिक कर्मकाण्डहरू हुनेछन्, उहाँहरूको बस्ती पनि विस्तार हुनेछ। अहिले सबै कुरो खट्दा खट्दै कतिपय कुराहरू चाहिँ नि पुरा भएका छैनन्। यी सबै कुराहरू पुरा भइसकेपछि हदैसम्म व्यवस्थित ढङ्गले अहिले नै भन्न मिलेन कि लारुम्बाको हैसियतमा यो एउटा सुव्यवस्थित ढङ्गले सञ्चालन हुनेछ, तर समय लाग्छ, त हुने सम्भावना भएको हो। र यतिका कुराहरूमा हामीलाई यो ठाउँमा धार्मिक सम्पदा ल्याइदिनु हुने, अगुवाई गरिदिनु हुने यो संस्थाका चाहिँ अध्यक्षज्यू लगायत अरू पदाधिकारीहरूलाई हामी भोजपुरको दक्षिणवासीको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अचम्म लाग्यो, यहाँ मित्र राष्ट्र भारतका कैयौँ प्रान्तबाट पनि आउनु भएको छ। अघि मात्रै पश्चिम बङ्गालको दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने ठाउँबाट समेत आएर आफ्नो कुराहरू राखिरहँदाखेरि धर्मप्रति कति आस्था र विश्वास रहेछ, मलाई त्यस्तो खालको चाहिँ नि एउटा फिलिङ अनुभूति भयो। यो धेरैजना चाहिँ यहाँ आएर चाहिँ नि यो पुण्यभूमिलाई प्रामाणिकता गर्नको निमित्त, मान्यता दिनको निमित्त हौसला बढाइदिनको निमित्त यहाँहरू आउनु भएको छ। हाम्रो स्थानीय सरकारबाट केही केही खास बेला अनुदानहरू प्राप्त भएको बाहेक हामी स्थानीयहरूले पनि खासै त्यस्तो सहयोग र योगदान दिन सकेका छैनौँ। धैर्यता राखौँ, आशा राखौँ, क्रमिक रूपबाट त्यो पनि हुन्छ हुन सक्ला। र यति भन्दै फेरि पनि यहाँनिर धार्मिक दर्शन, समाज सुधारका चाहिँ कुराहरूमा हामी धेरै पछाडि रहेछौँ। म आफूले त्यस्तो चाहिँ महसुस गरेँ। कार्यपत्र प्रस्तुत गर्नुहुने विद्वान मित्रले गरिरहँदाखेरि कुनै उच्च स्तरीय धार्मिक प्रवचन सुन्न आइएको जस्तो म आफूले फिलिङ गरेँ। मलाई लाग्छ धेरै म जस्तै यहाँनिर अतिथिज्यूहरूले पनि त्यो खालको चाहिँ फिलिङ गर्नुभयो होला। आम्चो गाउँपालिकाको अध्यक्षज्यू चाहिँ अलिक नजिक हुनुहुँदो रहेछ, लारुममा पुग्नु भएको विधि आदि सबै कुराहरू जानु, त्यो कुराहरूमा बडो खुसी लाग्यो। सुनेको थिएँ कि द्वन्द्वकाल सेरोफेरोतिर उहाँ थोरै समय चाहिँ लारुममा पुगेर केही सरसङ्गत गर्नुभएको भन्ने कुरा उहाँको कुराहरू चाहिँ सुन्न पाइयो। र यसरी के भन्दाखेरि आज यो विशेष गरेर चाहिँ किराँतेश्वर माङखिमको समुद्घाटन गर्ने अवसरमा हामीलाई पनि आमन्त्रित गरेर त्यति मात्र नभएर आतिथ्य सत्कार र आफ्नो पनि केही विचारहरू, त्यो विचारलाई टुटेफुटेको एउटा शब्दमा चाहिँ व्यक्त गर्ने अवसर पनि प्रदान गर्नुभएकोमा म आफूले अहोभाग्य ठान्दै आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई अन्त गर्छु। धन्यवाद, नमस्कार।